साथीहरू नमस्ते, अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजको भिडियो पनि एउटा पोल्यान्डकै महत्त्वपूर्ण अपडेट तपाईलाई दिनको लागि यो भिडियो बनाइरहेको छु मैले। र यो भिडियोमा धेरै कुरा गर्न चाहन्न, तर केही इम्पोर्टेन्ट काम लाग्ने र तपाईहरुलाई पनि अलिकति बुझ्नको लागि सहज होस् भनेर आफ्टर लङ टाइम, लामो समयपछि यो भिडियो बनाइरहेको छु। मैले नियमित रूपमा तपाईहरुलाई अपडेट दिन सकिरहेको छैन पोल्यान्डको बारेमा। र 2025बाट चाहिँ पोल्यान्डको भिजा रुलहरूमा धेरै परिवर्तन हुँदैछ है। र खास त्यति धेरै परिवर्तन त होइन मैले बुझ्दाखेरि, तर केही महत्त्वपूर्ण तीनवटा कुराहरू छन्। जस्तो कि पहिलो कुरा भनेको सहज तरिकाले हुने भन्ने कुरा छ, प्रक्रिया प्रोसेस सहज हुने, अनि भिजाको डिमान्डहरू दरहरू बढ्ने, सँगसँगै त्यहाँ काम गर्ने कामदारहरूको चाहिँ तलब बढ्ने भन्ने चाहिँ यो तीनवटा कुराको चाहिँ अलिकति फरक, अलिकति अपडेट चेन्जेस ल्याउँदैछ पोल्यान्ड गभर्मेन्टले। र यही तीनवटा कुराको सेरोफेरोमा अलिकति डिपमा जान चाहन्छु। र 2025 को जनवरी 1बाट चाहिँ के हुँदैछ भने पोल्यान्डको चाहिँ अनिवार्य रूपमा लेबर कन्ट्र्याक्ट हुनुपर्नेछ। भनेको त्यहाँको इम्प्लोयरहरूले, त्यहाँको कम्पनीहरूले अब बाहिरी देशबाट कामदारहरू ल्याउनको लागि अलिकति प्रपर तरिकाबाट, राम्रो तरिकाबाट ल्याउनु पर्ने भनेको लेबर कन्ट्र्याक्ट अनिवार्य। तर लेबर कन्ट्र्याक्ट निकाल्दाखेरि अलिकति समस्या चाहिँ छ। कस्तो खालको समस्या छ भने जस्तो पहिले जुनसुकै कम्पनीहरूले लेबर कन्ट्र्याक्ट निकाल्थ्यो नि, अब त्यो तरिकाले लेबर कन्ट्र्याक्ट निकाल्न मिल्दैन। सबैभन्दा पहिले यदि कुनै पनि पोल्यान्डको कम्पनीहरूलाई कामदार चाहिन्छ भने त्यहाँको लोकल लेबर मार्केटमा उनीहरूले कामदारको लागि पब्लिसिटी गर्नु पर्यो। भनेको पत्रिकामा चाहिँ हामीलाई कामदार चाहियो भनेर निकाल्नु पर्यो। र त्यहाँ लोकल कामदारहरू नपाइसकेपछि मात्रै त्यहाँ कसैले पनि आवेदन दिएनन्, कामदारहरू भएनन् र कसैले पनि आवेदन दिएनन् भने अनि मात्रै मैले कामदार पाइनँ भनेर चाहिँ अन्य देशहरूबाट ल्याउन पाइन्छ। यसको फाइदा भनेको एक व्यवस्थित हुने भयो होइन। बेफाइदा भनेको जोसुकैले जस्तो कि पहिले मेरो पर्मिट आएको छ भनेर सर र पर्मिट लिने बित्तिकै एम्बेसीमा चाहिँ डकुमेन्ट बनाएर डेटको लागि एप्लाई गरिन्थ्यो। अब चाहिँ जुन कम्पनीलाई कामदार चाहियो त्यही कम्पनीले मात्रै सोझै पर्मिट निकाल्छ, त्यो पनि प्रपर च्यानलबाट। यसरी हेर्दाखेरि अलिकति व्यवस्थित भएको देखेँ मैले चाहिँ है। यो एउटा राम्रो कुरा हो। र अर्को भनेको यो तलब बढ्दैछ। 2025 जनवरीबाट चाहिँ पोल्यान्डको तलबहरू वृद्धि हुँदैछ। पोल्यान्डमा त हरेक साल तलब वृद्धि हुन्छ नि त, तपाईँले देख्नुभयो होला हरेक साल साल चाहिँ तलब बढिरहेको छ। र यो वर्ष पनि जनवरीबाट चाहिँ कामदारको तलब बढ्दैछ। यो एउटा चेन्जेस भयो। के हो भने जस्तो कि पर्मिटको फी बढ्दैछ कि वर्क पर्मिटको फी चाहिँ जुन पहिलेको वर्क पर्मिटको फी जुन थियो त्यसमा अलिकति वृद्धि हुँदैछ र 80 युरो चाहिँ वर्क पर्मिटको फी चाहिँ लाग्ने भएको छ 2025बाट। यो पनि एउटा महत्त्वपूर्ण चेन्जेस भयो। र अर्को महत्त्वपूर्ण अपडेट भनेको भिडियोलाई लामो बनाउन चाहन्न, 2025बाट चाहिँ डिमान्डहरू, हाई डिमान्डहरू चाहिँ आउँदैछन्। जस्तो कि पहिले जोसुकैको चाहिँ पर्मिटहरू इस्यु हुन्थ्यो, जुनसुकै कम्पनीहरूको पर्मिटहरू आउँथ्यो, अब त्यस्तो हुँदैन। अब भनेको तपाईँको IT सेक्टरमा जस्तो कि प्रोग्रामर, वेब डिजाइनर, IT टेक्निसियनहरूको चाहिँ डिमान्डहरू बढी हुन्छ। हेल्थ केयरमा नर्स, डक्टरहरूको होइन, विभिन्न हेल्थ सम्बन्धी सेक्टरहरूको बढी डिमान्डहरू हुन्छ। त्यो सँगसँगै टिचरहरूको अनि प्रोडक्सनतिर अपरेटरहरूको होइन, प्रोडक्सन अपरेटरहरू, त्यस्ता चाहिँ जुन हाई स्किलहरू छन् र स्किल वर्करहरूको डिमान्डहरू चाहिँ बढी आउँछ भन्ने कुरा पनि आइरहेको छ। त्यसै जो चाहिँ हरेक जुन काममा पोख्त हुनुहुन्छ तपाईँको चाहिँ अब पोल्यान्डबाट डिमान्ड आयो भने भिजा लाग्ने चान्सेस चाहिँ बढी हुन्छ। पोल्यान्डमा चाहिँ अलिकति राम्रै खालको कामदारहरू लैजाउँ भन्ने त्यहाँको सरकारको चाहिँ नीति रहेको कारणले अलिकति स्किल वर्करहरूको डिमान्ड बढी आउने भन्ने कुरा छ। स्किल वर्करहरूको चाहिँ डिमान्ड बढी आउँछ र जो स्किल हुनुहुन्छ, साँच्चीकै स्किल, जो फेक वर्क एक्सपिरियन्स बनाएर चाहिँ जान चाहनुहुन्छ तपाईँहरूको चाहिँ खासै भिजा नलाग्ला। तर जो त्यही क्षेत्रमा पोख्त हुनुहुन्छ, स्किल वर्कर हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ, नर्स हुनुहुन्छ, डक्टर नर्स हुनुहुन्छ, डक्टर हुनुहुन्छ होइन, प्रोग्रामर हुनुहुन्छ, हेल्थ सेक्टरको हुनुहुन्छ, प्राइमरी टिचरहरू हुनुहुन्छ भने तपाईँहरूको चाहिँ भिजा लाग्ने चान्सेस बढी हुन्छ। र अब यसरी हेर्दाखेरि डिमान्डेड जबहरूको पनि डिमान्ड बढी छ होइन। र अब यसरी हेर्दाखेरि के देखिन्छ भने यदि तपाईँहरू पोल्यान्ड जाने सोचमा हुनुहुन्छ भने साँच्चै तपाईँ चाहिँ काममा चाहिँ एक्सपिरियन्स भएको हुनु पर्यो।
होइन, तपाईँ स्किल हुनु पर्यो, स्किल वर्कर हुनु पर्यो, तपाईँसँग सिप हुनु पर्यो, तपाईँहरूको भिजा लाग्छ। तर अननेसेसरी फेक डकुमेन्ट बनाएको, कामको एक्सपिरियन्स पनि भएको पनि छैन भने त्यस्ता व्यक्तिहरूको चाहिँ भिजा लाग्ने चान्सेस कम हुन्छ। र ती सेक्टरहरूमा तपाईँले अब एप्लाई गर्न सक्नुहुन्छ। पोल्यान्ड अलिकति व्यवस्थित कन्ट्री पनि हो माइग्रेसनको हिसाबले, युरोपियन युनियनमा राम्रो माइग्रेसनको चाहिँ म्यानेजमेन्ट भएको देश भएको कारणले त्यो देशमा अलिकति सुधार हुने सम्भावना रहेको छ। र ती मैले जति भने अहिलेसम्म ती कामहरूको चाहिँ यदि पर्मिट निकाल्नुभयो भने तपाईँले डेटहरू पनि सजिलै पाउन सक्नुहुन्छ आगामी दिनमा। अहिलेसम्म चाहिँ ड्र सिस्टमै चलिरहेको छ है, ड्रबाटै डेट पाइराख्नु भएको छ। अब आगामी दिनमा 2025बाट चेन्ज हुन्छ या यही रहन्छ भन्ने कुनै पनि अपडेट छैन। त्यस्तो अपडेट आएछ भने म भन्ने छु, तर प्रक्रिया चाहिँ भिएफएसको प्रक्रिया पनि सहज हुन्छ भन्ने चाहिँ कुरा आएको छ। र आजको महत्त्वपूर्ण अपडेटहरू यिनै हुन् पोल्यान्डको बारेमा। थप केही अपडेटहरू आएछ भने तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु भन्दै आजको भिडियोबाट म तपाईँका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.